दोस्रो चरणमा निर्वाचन भएका मध्ये 162 स्थानको मत परिणाम सार्वजनिक। एमाले 77 स्थानमा विजयी, कंग्रेस 61 र माओवादी केन्द्रलाई 21 स्थानमा सफलता। ओखलढुङ्गा र सोलुखुम्बुको सीमा क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 5.1 म्याग्निच्युडको परकम्प काठमाडौँ उपत्यकामा पनि धक्का महसुस। भारतका विभिन्न स्थानमा बस्ती र खेतबारीमा बिजुली सहितको तारबार लगाउँदा सयौं जङ्गली जनावर र चराचुरुङ्गी मरिएको तथ्य सार्वजनिक। र अन्तर्महादेशीय कप फुटबलको उपाधिका लागि आज जर्मनी र चिली भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
असार 14 गते भएको दोस्रो चरणको स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। प्रदेश नम्बर 1, 5 र 7 का 35 जिल्लाका 334 मध्ये 162 वटा स्थानीय तहको नतिजा सार्वजनिक भइसकेको छ। पछिल्लो नतिजा अनुसार एमाले अग्रस्थानमा छ। एमाले प्रदेश नम्बर 1 तथा 1 का 36, 5 का 19 र 9 का 22 गरी 77 वटा स्थानीय तहमा जीत दर्ता गरेको छ। त्यस्तै दोस्रो स्थानमा रहेको कंग्रेसले प्रदेश नम्बर 1 का 17, 5 का 14 र 7 का 30 गरी जम्मा 61 स्थानीय तहमा जीत हासिल गरेको छ। त्यस्तै माओवादी केन्द्रले प्रदेश नम्बर 1 का 7, 5 का 11 र 7 का 3 वटा गरी 21 वटा स्थानीय तहमा जीत दर्ता गरेको छ। मतगणना भइरहेका प्रदेश नम्बर 1 का 36, 5 का 20 र 7 का 9 वटा स्थानीय तहमा एमाले अग्रता लिएको छ। त्यस्तै कंग्रेसले प्रदेश नम्बर 1 का 32, 5 का 22 र 7 का 9 वटा स्थानमा अग्रता बनाएको छ। माओवादी केन्द्रले भने प्रदेश नम्बर 1 का 4, 5 का 7 र 7 का 11 वटा गरी 22 वटा स्थानीय तहमा अग्रता लिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले खाता खोल्न सकेको छैन। उसले प्रदेश नम्बर 1 को 2 र 5 का 2 गरी 4 वटा स्थानीय तहमा अग्रता बनाएको छ। राष्ट्रिय जनमोर्चाले प्रदेश नम्बर 5 का 2 र संघीय समाजवादी फोरमले प्रदेश नम्बर 5 को एउटा स्थानीय तहमा जीत हासिल गरेको छ।
सङ्खुवासभाको धर्मदेवी नगरपालिकाको मेयरमा नेपाली कंग्रेसका रमेश जिमी विजयी हुनुभएको छ। उहाँले 3929 मत प्राप्त गर्नुभएको छ। यस्तै उपमेयरमा कंग्रेसकै शोभा घिमिरे 3509 मत ल्याई विजयी हुनुभयो। नवलपरासीको पालिनन्दन गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका दीपक गुप्ता निर्वाचित हुनुभएको छ। उहाँले 4351 मत प्राप्त गर्नुभयो। उपाध्यक्षमा भने नेपाली कंग्रेसकी पवित्र देवी कहार 3917 मत ल्याई विजयी हुनुभएको छ। नवलपरासीकै सरावल गाउँपालिकाको अध्यक्षमा नेपाल लोकतान्त्रिक फोरम विजयी भएको छ। अध्यक्षमा नेपाल लोकतान्त्रिक फोरमका उम्मेद्वार राधेश्याम चौधरी 5045 मतका साथ विजयी हुनुभयो। उपाध्यक्षमा कंग्रेसकी उत्तमा राय 4458 मतका साथ विजयी हुनुभयो। डडेलधुराको परशुराममा नेपाली कंग्रेसका भीमबहादुर साउदले रोमाञ्चकारी जित हासिल गर्नुभएको छ। विजयी साउदले 4629 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका शेरसिंह मालले 4102 मत प्राप्त गर्नुभएको छ। यस्तै उपमेयरमा नेपाली कंग्रेसकी कलावती बोहराले रोमाञ्चकारी जित हासिल गर्नुभयो। उहाँले 4213 मत प्राप्त गर्दा निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रकी विमला महतोले 3638 मत प्राप्त गर्नुभएको छ। सङ्खुवासभाकै 5 खपन नगरपालिकाको मेयरमा कंग्रेस र उपमेयरमा एमाले विजय भएको छ। मेयरमा कंग्रेसका विपिन राई 3409 मतका साथ विजयी हुनुभयो भने उपमेयरमा एमालेकी भीमादेवी राई 3380 मत ल्याई विजयी हुनुभयो। खोटाङको बराहा पोखरी गाउँपालिका प्रमुखमा कंग्रेसका शालिकराज बन्जारा विजयी हुनुभएको छ। शनिबार राति सम्पन्न मतगणनामा 1971 मत ल्याएर बन्जारा विजयी हुनुभएको हो। उपमेयरमा भने एमालेकी गोमा मगर विजयी हुनुभएको छ। मगरले 1844 मत प्राप्त गर्नुभयो। बन्जाराका प्रतिद्वन्द्वी एमालेका गणेश कोइरालाले 1732 मत ल्याउनुभयो भने मगरका प्रतिद्वन्द्वी कंग्रेसकी निर्मला राईले 1700 मत प्राप्त गर्नुभएको छ। खोटाङको रूपाकोट मजुवागढी नगरपालिकामा एमाले विजय हासिल गरेको छ। सो नगरपालिकामा एमालेका मेयर पदका उम्मेद्वार दीपनारायण रिजालले 5363 मत ल्याएर मेयरमा विजय हुनुभयो। उपमेयरमा एमालेकै वीणादेवी राईको जित भएको छ। उहाँले 5367 मत ल्याएर उपमेयरमा विजयी घोषित हुनुभयो। सोलुखुम्बुको सोलु दुधकुण्ठ नगरपालिकाको मेयरमा नेपाली कंग्रेसका उम्मेद्वार नामगेल जाङवा शेर्पा विजयी हुनुभएको छ। शनिबार राति सम्पन्न मतगणनामा नाङ्वेल शेर्पाले 2751 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिद्वन्द्वी एमालेका उम्मेद्वार आङ इगेल शेर्पाले 2601 मत प्राप्त गर्नुभएको छ। उहाँ 159 मतले विजयी हुनुभयो। यता उपमेयरमा भने एमालेकी कल्पना राई विजयी हुनुभएको छ। उहाँले 2767 मत प्राप्त गर्नुभएको छ। कंग्रेसकी उम्मेद्वार छिन्डी लामु शेर्पाले 2717 मत प्राप्त गर्नुभएको छ। कल्पनाले 43 मत अन्तरले विजयी हुनुभयो। राति करिब 3 बजे अन्तिम मत परिणाम बाहिर आएको थियो। सोलुखुम्बुको नेचा सल्यान गाउँपालिकामा एमाले उम्मेद्वार डुब कुमार बास्तोला विजयी हुनुभएको छ। उहाँले 1698 मत प्राप्त गर्नुभयो। एमाले जिल्ला उपाध्यक्ष समेत रहेका बास्तोलाका प्रतिद्वन्द्वी कंग्रेसका उम्मेद्वार धनजन राईले 1656 मत प्राप्त गर्नुभयो। 33 मत अन्तरले डुब कुमार बास्तोला विजयी हुनुभएको हो। उपप्रमुखमा भने कंग्रेसकी कुमारी देवी शर्मा विजयी हुनुभएको छ। उहाँले 2002 मत प्राप्त गर्नुभयो। शर्माकी प्रतिद्वन्द्वी एमालेकी उम्मेद्वार अमृत कुमारी राईले 1581 मत ल्याएर पराजित हुनुभयो। यो सँगै सोलुखुम्बुमा 4 स्थानमा एमाले र 2 स्थानमा माओवादी केन्द्र र 1 स्थानमा कंग्रेस विजयी भएको छ। धनकुटाका सबै 7वटा स्थानको मतगणना सकिएको छ र सबैमा एमालेको नेतृत्व विजयी भएको छ। धनकुटाको महालक्ष्मी नगरपालिका मेयर एमालेका परशुराम नेपाल 4897, उपमेयर मन्जु अधिकारी 4534, निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका 3156 र उपमेयरमा राप्रपाका उम्मेद्वारले 2156 मत प्राप्त गर्नुभएको छ। ओखलढुङ्गाको सुनकोशी गाउँपालिकामा कंग्रेसका रुद्र अधिकारी र उपाध्यक्षमा कंग्रेसका दुर्गा तामाङ विजयी हुनुभएको छ। अधिकारीले 3702 र तामाङले 3485 मत प्राप्त गर्नुभएको छ। अध्यक्षमा एमालेका ज्ञानबहादुर खड्काले 3397 मत प्राप्त गर्नुभएको छ।
यस्तै ओखलढुङ्गाकै सिद्धिचरण नगरपालिकामा मेयर र उपमेयर सहित 7 वडामा एमाले विजयी भएको छ। मेयरमा एमालेका मोहन कुमार श्रेष्ठ 4739 मतसहित विजयी हुनुभयो। उहाँका निकटतम प्रतिद्वन्दी कंग्रेसका दिल्ली खनालले 4614 मत पाउनु भएको छ। त्यसैगरी उपमेयरमा एमालेकै इक्षा गुरुङले 4636 मत ल्याएर विजयी हुनुभयो। उहाँका निकटतम प्रतिद्वन्दी हेमालक्ष्मी राईले 4457 मत पाउनुभयो। यस्तै प्युठानको ऐरावती गाउँपालिकामा नेपाली कंग्रेसका नवीन विक्रम शाह विजयी हुनुभएको छ। उहाँले नेकपा एमालेका उम्मेद्वार टीका बहादुर गुरुङलाई 17 मतले पछि पार्दै विजयी हुनुभएको हो। शाहले 2490 मत ल्याउनु भएको छ। गुरुङले 2474 मत ल्याउनु भएको हो। उपप्रमुखमा माओवादी केन्द्रका बुद्ध बस्नेत विजयी हुनुभएको छ। उहाँले 2181 मत ल्याउनु भएको छ। त्यही ऐरावती गाउँपालिकामा माओवादी केन्द्र र एमालेको तालमेल रहेको थियो। अछामको बान्नीगढी जयगढ गाउँपालिकाको प्रमुख र उपप्रमुख पदमा कंग्रेस र माओवादी केन्द्र गठबन्धनबाट उठेका उम्मेद्वार विजयी भएका छन्। गठबन्धनको तर्फबाट उम्मेद्वार बनेका कंग्रेसका राजेन्द्र बहादुर खड्का गाउँपालिका प्रमुखमा विजयी भएका हुन्। उहाँले विजयी हुनुभएको हो। उहाँले 2993 मत प्राप्त गर्नुभयो। उहाँका प्रतिस्पर्धी एमाले उम्मेद्वार कमल तिमल्सिनाले 2319 मत पाउनुभयो। त्यस्तै उपप्रमुख पदमा माओवादी केन्द्रका उम्मेद्वार लोकबहादुर साउद विजयी हुनुभएको छ। उहाँले 2436 मत प्राप्त गर्नुभयो। अछामको पञ्चदेवल विनायक नगरपालिकाको मेयर र उपमेयरमा कंग्रेस विजयी भएको छ। मेयरमा कंग्रेसका देवराज देवकोटा 3555 मतका साथ विजयी हुनुभएको छ। उपमेयरमा कंग्रेसकै अम्बिका चलाउने 3960 मतका साथ विजयी हुनुभयो। ताप्लेजुङको फुङलिङ नगरपालिकाको मेयरमा एमालेका छत्रपति प्याकुरेल 3898 मतसहित विजयी हुनुभयो। उपप्रमुखमा माओवादी केन्द्रका बमबहादुर भट्टराई तारा 3129 मतसहित विजयी हुनुभएको छ। ताप्लेजुङकै याङवरक गाउँपालिकाको अध्यक्षमा एमालेका केशर मेन्याङबो 2517 मतका साथ विजयी हुनुभएको छ। उपाध्यक्षमा पनि एमालेकै रनमाया गुरुङ 2474 मत ल्याएर विजयी हुनुभयो। दाङको दंशीशरण गाउँपालिकामा एमाले अध्यक्ष र कंग्रेसले उपाध्यक्ष पदमा जित हात पारेको छ। अध्यक्षमा एमालेका भागीराम चौधरी 3161 र उपाध्यक्षमा कंग्रेसकी पेमा खड्का 3067 मत ल्याएर विजयी हुनुभएको छ। त्यस्तै बाँकेको राप्ती सोनारी गाउँपालिकाको अध्यक्षमा कंग्रेसका लाहुराम थारू 8236 मत ल्याएर विजयी हुनुभएको छ। उपाध्यक्षमा कंग्रेसकै धनकुमारी खत्री 8203 मतका साथ विजयी हुनुभयो।
विराटनगर महानगरपालिकाको पछिल्लो मत परिणामअनुसार कंग्रेसले अग्रता कायम राखेको छ। कंग्रेसका भीम पराजुलीले 3873 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका विनोद ढकालले 2472 मत प्राप्त गर्नुभएको छ। यस्तै संघीय समाजवादी फोरमका उमेश यादवले 2131 मत प्राप्त गर्नुभएको छ। यस्तै उपप्रमुखमा पनि कंग्रेसले अग्रता कायम राखेको छ। कंग्रेसका इन्दिरा कार्कीले 3351 मत प्राप्त गर्नुभएको छ भने लोकतान्त्रिक फोरमकी सूची चौधरीले 1536 मत प्राप्त गर्नुभएको छ। यस्तै माओवादीकी नमिता नेउपानेले 1613 मत प्राप्त गर्नुभएको छ। विराटनगर महानगरपालिकामा एमाले र लोकतान्त्रिक फोरम तथा माओवादी र सङ्घीय समाजवादी फोरमबीच तालमेल भएको छ। त्यहाँको पछिल्लो मत परिणामको अवस्थाबारे जानकारी दिन यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ सहकर्मी माधव घिमिरे। माधवजी,
हजुर,
विराटनगर महानगरपालिकाको मत परिणामको पछिल्लो अवस्था कस्तो छ?
यहाँको चाहिँ अहिले तपाईँले प्रश्न गर्नुभएको भन्दा पछिल्लो अर्को आधिकारिक चाहिँ आइसकेको छैन, घोषणा चाहिँ भएको छैन, त्यही नै हो। र अब अनौपचारिक केही अङ्कहरू आएका छन् त त्यो विश्वास गर्न नसकिने स्थितिको विवाद आइरहेको, त्यसरी गर्दाखेरि त्यो भएर निर्वाचन आयोगले नै आधिकारिक रूपमा घोषणा गरेको मतलाई मात्रै प्रयोग गर्ने भन्ने किसिमको भएको छ।
हजुर
अब यो विराटनगर महानगरमा रहेका जम्मा 19वटा वडामध्ये अहिले गणना भइरहेको वडा नम्बर 1, 2, 3, 4, त्यसै गरी 16, 17 र 18 नम्बर वडाको चाहिँ मत गन्ने काम भइरहेको छ। सुरुको दिन र दोस्रो दिनभन्दा हिजो र आज गरेर अलिकति छिटो, त्यो केही गन्ने ठाउँहरू पनि थपिएको हुनाले अलिकति केही छिटो भए पनि अपेक्षा गरे जति छिटो परिणाम आइरहेको छैन। महानगरमा खसी सबै वडामा गरी खसेको 80,000 भन्दा बढी मत हो। त्यसअनुसार अहिले बढीमा 12-13 हजार मत चाहिँ गणना भइरहेको छ। यसमध्ये चाहिँ सुरुवाती चरणदेखि नै अब नेपाली कङ्ग्रेसका उम्मेदवारले अग्रता लिइरहेका छन्। यो मत चाहिँ अघि त्यहाँ भनिए जस्तै हो, नेपाली काङ्ग्रेसका उम्मेदवारको 3873 छ भने एमालेका उम्मेदवारको 2772, त्यसै गरी सङ्घीय समाजवादी फोरमका उम्मेदवारको पक्षमा 2131 मत छ। उपमेयरमा काङ्ग्रेसका उम्मेदवारको 3351, फोरम लोकतान्त्रिकका उम्मेदवारको 1536 र माओवादी केन्द्रका उम्मेदवारको 1613 मत छ। र महानगरको यसै गरी अब केही बेरपछि चाहिँ अर्को नयाँ अपडेट आउन सक्ने सम्भावना छ।
हजुर, अब त्यो नगरपालिकाहरूको मतगणना पनि भइरह होला, के छ म नगरपालिकातिर चाहिँ?
नगरपालिकाको चाहिँ अब पनि यहाँभन्दा अलिक कति ठाउँमा चाहिँ अलिक बढी गणना भइसकेको छ। खास गरी अब यता मोरङको उत्तर पूर्वी दक्षिणी भनौँ न, उत्तरी यो राजमार्गमा पर्ने उर्लाबारी नगरपालिकाको पछिल्लो मत गणना अनुसार चाहिँ नेपाली काङ्ग्रेसका उम्मेदवारको 3629 मत छ।
हजुर हजुर
यसै गरी एमालेका उम्मेदवारको पक्षमा 2874 मत गएको छ भने माओवादी केन्द्रका उम्मेदवारको मत 1055 छ। यसै गरी उर्लाबारी नगरमा नेपाली काङ्ग्रेसका उपमेयरका उम्मेदवारको 2813 छ, एमालेका उपमेयर उम्मेदवारको 3133 र माओवादी केन्द्रका उपमेयर उम्मेदवारको 1375 मत पछिल्लो मतगणना परिणाम अनुसार। यस्तै मोरङकै पथरी शनिश्चरी नगरपालिकामा एमालेका मेयर उम्मेदवारको 4605 मत छ भने नेपाली काङ्ग्रेसका मेयर उम्मेदवारको 2938 मत छ। यसै गरी माओवादी केन्द्रका उम्मेदवारले 2633 मत पाएका छन्। पथरी शनिश्चरी नगरको उपमेयरमा एमालेका उम्मेदवारको 5072 मत, यस्तै नेपाली काङ्ग्रेसका उपमेयर उम्मेदवारको 2693 र माओवादी केन्द्रका उपमेयर उम्मेदवारको 2050 मत छ। यो पथरी शनिश्चरी नगरपालिका मोरङको पछिल्लो मत परिणाम यति जानकारी छ अहिले।
हजुर। माधवजी, विराटनगर महानगरपालिका दोस्रो चरणमा स्थानीय तह निर्वाचन भएका सबैभन्दा यो मुलुककै कान्छो महानगरपालिका पनि हो। त्यहाँको मत परिणामलाई लिएर अलिकति बढी उत्साह पनि छ। धेरै श्रोताले फोन गरेर त्यहाँको के भइरहेछ भनेर सोधिरहनु भएको छ। विराटनगर महानगरपालिकाको कहिलेसम्म अन्तिम मत परिणाम आइसक्छ, केही आकलन गर्न सकिन्छ?
हजुर, यो कस्तो परेछ भने जस्तो यहाँ चाहिँ अब उम्मेदवारहरू पनि धेरै मुख्य दलका पनि उम्मेदवार अनि जस्तो मधेसवादी दलका उम्मेदवार, स्वतन्त्र उम्मेदवारहरूको पनि सङ्ख्या निकै छ। त्यसमा पनि यो गणना अलिकति भनौँ स्वतः अलिक स्मुथली जान नसक्ने चाहिँ अर्को कारण के रहेछ भने यो दलहरूबिच तालमेल गरेर जुन उम्मेदवारी उठाइएको छ, मेयरमा एउटा दलको, उपमेयरमा अर्को दलको, अनि यो मतपत्रमा त एउटा दलको एउटै लाइनमा एउटै हारमा चाहिँ चुनाव चिन्ह हुने हुँदा सरर मत हालिएको र त्यसलाई गणना गर्न एकदमै सजिलो हुने। तर यो तालमेल गरिएका उम्मेदवारहरूको चुनाव चिन्ह अब कोही तल, कोही माथि, कोही बिचमा, कोही कता, त्यो त्यतिखेर यो मतदान गर्नै पनि त्यो समय त्यसले लागेको थियो भने अहिले गणना गर्न पनि त्यसले गर्दाखेरि अलिक समय लाग्ने रहेछ निकै। त्यसमा पनि मतपत्रमा अलिकति कोष्ठ छेउछाउ छाप लागेको अथवा यो खाले कुनै किसिमको समस्या आयो भनेदेखि अब धेरै उम्मेदवार भएको कारणले मतगणना स्थलमा दलका प्रतिनिधि पनि त्यही अनुसार धेरै छन् र सबै प्रतिनिधिले हेरेर सबैको चित्त बुझाएर ल ठिक छ भन्ने भएपछि मात्रै अनि अन्तिम रूप दिने भर्सक यहाँ चाहिँ निर्वाचन आयोगको के छ भने विवाद चाहिँ नहोस्, बरु अलिकति समय लागोस् भन्ने किसिमको त्यो किसिमको रणनीतिले गर्दाखेरि पनि अलिकति निकै ढिलो भएको हो कि भन्ने छ। अब आम मतदाता सर्वसाधारण र बाँकी देशका विभिन्न स्थानमा को ध्यान रहे पनि अलिक चाँडै आओस् भन्ने अपेक्षा भए पनि त्यो किसिमको हुन नसक्ने यी विभिन्न कारणहरू देखिएको छ।
माधवजी, धेरै धेरै धन्यवाद जानकारीका लागि। थप सूचनाका लागि तपाईँसँग हामी टेलिफोन सम्पर्कमा रहनेछौँ। अहिलेलाई छुट्यौँ।
हस्, धन्यवाद।
हजुर, यस्तै हामीसँग धरानबाट सुनसरीको धरान उपमहानगरपालिकाको जानकारी दिनका लागि हाम्रा सहकर्मी प्रदीप मेन्याङबो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रदीपजी, धरान उपमहानगरपालिकाको बारेमा जानकारी दिन प्रदीपजी हुनुहुन्छ। प्रदीपजी। हजुर, सुनसरीको धरानमा एमाले यसअघि अगाडि रहेको थियो। एमालेका तारा सुब्बा मेयरका उम्मेद्वार उहाँ अगाडि रहनु भएको थियो। त्यसै गरी नेपाली कङ्ग्रेसका तिलक राई र माओवादी केन्द्रका ऐन्द्र विक्रम बेघा पनि अगाडि रहनु भयो, तेस्रो स्थानमा रहनु भएको थियो। त्यसै गरी उपमेयरमा पनि एमालेका उम्मेद्वार मन्जु भण्डारी सुवेदीले अग्रता कायम गर्नुभएको थियो। सहकर्मी प्रदीप मेन्वाङबो फेरि धरानबाट टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। प्रदीपजी,
हजुर हजुर।
धरानको पछिल्लो अवस्था जानकारी दिनुहोस् न।
धरानको पछिल्लो अवस्थामा अहिले नेकपा एमाले अगाडि अग्रपङ्क्तिमा देखिएको छ र हुन चाहिँ यसलाई वामपन्थीहरूको गढ मानिन्छ पहिल्यैदेखि नै। र तर मतगणनाको 2 दिनसम्म चाहिँ काङ्ग्रेसले अग्रता लिइरहेको बेला पछिल्लो समयमा आज भर्खरैको मत परिणाम अनुसार काङ्ग्रेसका मेयर तिलक 3284 र उपमेयर श्यामा रेग्मीको 4108 र एमालेका मेयर तारा सुब्बाको 3470 र उपमेयर मन्जु भण्डारीको 4412 र त्यसै गरी माओवादी केन्द्रको 2161 रहेको छ उहाँहरूको उम्मेदवार ऐन्द्र विक्रम बेगा। त्यसपछि उहाँहरूले गठबन्धन गर्नुभएको पार्टी सङ्घीय समाजवादी फोरमका तर्फबाट पारस खङमाङ उहाँ उपमेयर, उहाँले 791 मात्रै ल्याउनु भएको छ। र धरानमा अहिलेसम्ममा 5वटा वडाको परिणाम आइसकेको छ। पाँचवटा वडामध्ये 1 नम्बर वडामा रोशन अधिकारी नेपाली काङ्ग्रेस 1029 ल्याएर विजयी भइसक्नु भएको छ। त्यसै गरी 2 नम्बर वडामा माधव गोविन्द श्रेष्ठ।
वडा भन्दा नि प्रदीपजी, धरान उपमहानगरपालिकाको जुन गणना अहिले तपाईँले भन्नुभयो त्यस आधारमा हेर्दाखेरि अब गणना चाहिँ कहिलेसम्म अन्तिम परिणाम आउला भनेर आकलन गर्न सकिन्छ?
हजुर हजुर। यहाँ जम्मा यहाँ धरान उपमहानगरपालिकाको जम्मा मत सङ्ख्या भनेको 79,000 छ। त्यसमा 53,000 मत खसेको छ। तर यही तरिकाले नै, यस्तै तरिका सुस्त तरिकाले नै मतगणना गर्ने हो भने अझै 6-7 दिन लाग्न सक्ने सम्भावना देखिएको छ। र गणना अत्यन्तै सुस्त गतिमा र बेलुका रातितिर चाहिँ 12-1 बजीतिर चाहिँ सबै सुस्ताउने सुस्ने र सहमतिमै भोलि गरौँ भन्ने र छाडेर जाने र बिहान 7 बजी आएर गर्ने भनेर चाहिँ हाम्रो निर्वाचन अधिकृतले भन्नुभएको थियो। र त्यसरी अरूतिर रातारात गणना भइरहँदा धरानमा चाहिँ कहिलेकाहीँ यो उहाँहरूले अलिकति अल्छी गरे जस्तो लागिरहेछ।
अब त्यहाँ गणकको सङ्ख्या बढाउने र गणना स्थान बढाउने बारेमा कुनै गृह कार्य भएको तपाईँले थाहा पाउनु भएको छ?
यस बारेमा सुरुवातदेखि नै 15 गतेदेखि नै यो कुरा चाहिँ चल्दै आएको हो र ढिलो हुन्छ भनेर नै चाँडै गर्नका लागि गणकको सङ्ख्या बढी बढाउने भन्दा भन्दै पनि अहिलेसम्ममा त्यसो गर्न सकिरहेको देखिएको छैन।